सबैलाई प्रेमी जय मसीह।
जय मसीह सबैजनामा।
So it's such a great joy for me and for my wife to be with you all in Mount Horeb.
अनि आज म र मेरो श्रीमतीको निम्ति एकदमै यो खुसी र आनन्दको कुरा छ, तपाईँहरू माउन्ट होरेबमा यसरी तपाईँहरूसँग यसरी भेट हुन पाउँदामा।
I have come to UK many times,
म युकेमा धेरै पटक आएको हो गत समयमा।
but this is the first time I'm coming to Mount Horeb.
अनि तर म माउन्ट होरेबमा चाहिँ मेरो यो पहिलोचोटि म यहाँ आएको छु।
I bring very warm and loving greetings, Jai Masih, from all the mandalis in Australia.
अनि अस्ट्रेलियामा भएका सबै मण्डलीबाट तपाईँहरूलाई एकदमै न्यानो अनि प्यारो प्रेमी जयमसीहरू मैले अभिवादनहरू ल्याएको छु। जयमसी।
We have been living in Australia for the past 34 years.
अनि हामी अस्ट्रेलियामा गएको 34 वर्षदेखि हामी बस्दै आएको छौँ।
And I have lot of fellowship with our Nepali assemblies.
अनि धेरै अनि नेपाली मण्डलीहरूमा मैले धेरै सङ्गति गरेको छु।
And I want to take this opportunity to thank all the elders in Mount Horeb for giving us, my wife and myself, this opportunity to be with you all for 2 days fellowship.
अनि यहाँ मण्डलीको जिम्मेवार, माउन्ट होरेबमा भएका मण्डलीको जिम्मेवारहरूलाई म अति धन्यवादी म उहाँहरूप्रति छु। आज 2 दिनको सङ्गति आज माउन्ट होरेबका विश्वासीहरूसँग, जनहरूसँग मिलेर सङ्गति गर्न पाएकोमा।
So we are going to be with you today and tomorrow.
अनि आज र भोलि तपाईँहरूसँग हामी रहनेछौँ।
And on Wednesday, we go to Thessalonica.
अनि बुधबार हामी थेसलोनिके मण्डलीमा हामी जानेछौँ।
We will be with them for 2 days.
अनि त्यहाँ पनि हामी 2 दिन मात्र रहनेछौँ।
Then for Friday, Saturday, Sunday, we go to Berachah.
अनि शुक्रबार, शनिबार, आइतबारको लागि चाहिँ हामी बेरेका मण्डलीमा हामी जानेछौँ।
Then we go to Bethel.
अनि त्यस पछाडि हामी बेतेल मण्डलीमा जानेछौँ।
Then Bethany.
अनि त्यस पछाडि Bethany.
And lastly to Rehoboth.
अनि अन्तिममा चाहिँ रेहोबत मण्डलीमा।
2 weeks.
2 हप्ता।
After that, we are going to be 2 weeks with the Indian assemblies.
अनि त्यस पछाडि 2 हप्ता त्यस पछाडि चाहिँ हामी इन्डियन मण्डली, इन्डियाका मण्डलीहरूमा हामी सेवा गर्नेछौँ।
End of July, we are going to Canada
अनि जुलाईको अन्तमा हामी क्यानाडामा जानेछौँ।
with Nepali assembly and Indian assembly.
अनि नेपाली र इन्डियन मण्डलीहरूसँग सङ्गति गर्नको निम्ति।
So kindly pray for us.
अनि हाम्रो निम्ति दया तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
We value your prayers very much.
अनि तपाईँहरूको प्रार्थनामा चाहिँ हामी एकदमै त्यसलाई चाहिँ आदर दिन्छौँ।
And this evening, I want to share with you something very important.
अनि आजको साँझ तपाईँहरूसँग एकदमै महत्त्वपूर्ण कुरा म बाँडचुँड गर्न गइरहेछु।
We are saved by grace. It is the gift of God.
अनि हामी चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामी बाँचेका हौँ। अनि यो चाहिँ परमेश्वरको दान हो।
How are we saved?
अनि कसरी हामी बाँचेको छौँ?
We are saved through faith.
अनि हामी चाहिँ विश्वासद्वारा हामी बाँचेका हौँ।
Viswas.
विश्वासद्वारा।
Viswas is the foundation of our Christian life.
अनि हामी विश्वासी मसीह जीवनको निम्ति चाहिँ हाम्रो जगको कुरा चाहिँ हाम्रो विश्वास हो।
The faith that saved you and me.
अनि विश्वासले तपाईँ र हामीलाई बचाउनु भयो।
That same faith must take us to heaven.
अनि त्यही विश्वासले नै आज हामीलाई स्वर्गमा हामीलाई लानुपर्छ।
Do you understand?
तपाईँले बुझ्नुभयो?
Today, we are living in perilous times.
अनि हामी चाहिँ एकदमै यो दुःखदायी यो समयमा हामी जिरहेछौँ।
We are living in difficult times.
अनि हामी चाहिँ यो एकदमै गाह्रो समयमा हामी जिरहेको छौँ।
We are living in times when the Lord is going to come very soon.
अनि हामी यस्तो समयमा जिरहेको छौँ, प्रभु येशू ख्रीष्ट जतिखेर पनि आउन सक्नुहुन्छ।
Anytime He may come.
अनि जुन घडी पनि आज आउनु तयार हुनुहुन्छ।
So our faith that has saved us, that must be carry us to heaven.
अनि हाम्रो जुन विश्वासद्वारा हामी प्रभुले बचाउनु भयो, आज यही विश्वासले चाहिँ आज हामीलाई स्वर्गमा लानुपर्छ।
There were two disciples
अनि त्यहाँ दुईजना चेलाहरू थिए Bible अनि दुईवटा अन्धा व्यक्तिहरू बाइबलमा।
in the Bible and two blind men in the Bible.
They saw Jesus.
अनि उनीहरूले प्रभु येशूलाई देखे।
When they saw Jesus,
अनि जब उनीहरूले प्रभु येशू ख्रीष्टलाई देखे, अनि उनीहरूले एकदमै चर्को स्वरले कराए,
they shouted out, "O Son of David,
दाउदका पुत्र,
please heal our blindness."
हाम्रो यो अन्धापनलाई जाति पार्नुहोस्।
You know what Jesus said?
तब थाहा छ प्रभु येशू ख्रीष्टले के प्रतिक्रिया भन्नुभयो?
Very simple words. Very simple words.
एकदमै साधारण शब्द।
You know what Jesus said?
उहाँले के भन्नुभयो?
According to your faith, let it be done.
तिम्रो विश्वास अनुसार होस्।
Do you understand?
बुझ्नुभयो?
According to your faith, let it be done.
अनि तिमीहरूको विश्वास अनुसार होस्।
Where is it written in the Bible?
अनि बाइबलमा चाहिँ कहाँ यो कुरा पाउँछौँ?
Matthew chapter 9,
Matthew 9 अध्याय
verse 29.
29 पद।
Matthew chapter 9, verse 29.
Matthew 9 29 पद।
We'll read verse 28 and 29.
हामी 28 र 29 पदलाई हामी पढ्नेछौँ।
Shall we all read it together?
हामी सबै मण्डली मिलेर पढ्नेछौँ एकदम उच्च स्वरमा।
Loudly.
अनि उहाँ घरभित्र आउनु भएपछि ती अन्धा मानिसहरू उहाँकहाँ आए।
When he was come into the house, the blind man came to him and saith unto him, Believe ye that I am able to do this?
अनि येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्छौ?
They said unto him, Yea, Lord. Then he touched their eyes, saying, According to your faith, let it be done to you.
तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले यसो भन्दै उनीहरूका आँखा छुनुभयो, तिनीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्।
According to your faith, let it be done.
विश्वास अनुसार तिमीहरूलाई होस्।
Don't forget.
नबिर्सिनुहोस्, एकदम महत्त्वपूर्ण कुरा।
Very important. Then Jesus said,
अनि प्रभु येशूले भन्नुभयो,
before he is coming,
अनि उहाँ आउनुभन्दा अगाडि अनि यो कुरा उहाँले भन्नुभयो।
he said these words. Luke chapter 18.
लुकाको 18 अध्याय,
Luke chapter 18, verse 8.
लुका 18 अध्याय 8 पद।
We are going to read it together.
हामी यसलाई पनि सँगै मिलेर पढ्नेछौँ, सबैजना मिलेर एकदम चर्को स्वरमा।
Everybody, loudly. I tell you that he will avenge them speedily.
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिमीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
Nevertheless, when the Son of Man cometh, shall he find faith on the earth?
तरै पनि जब मानिसको पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
Take a pencil, take a pen, underline the last part.
अनि पेन्सिल अथवा पेन लिनुहोस् र अन्तिम हरफ शब्दलाई चाहिँ तपाईँले मार्क गर्नुहोस्।
Nevertheless, when the Son of Man cometh, shall he find faith on the earth?
तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
You saw how important faith is?
तपाईँलाई अब थाहा भयो विश्वास भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ।
Then there is another verse.
अनि अर्को पद पनि हामी पाउँछौँ,
Hebrews chapter 11, verse 6.
Hebrew 11 अध्याय 6 पद।
Many of us know this verse by heart.
अनि धेरैजनालाई हामीलाई यो पद कण्ठस्थ छ।
Without faith, it is impossible to please God.
अनि परमेश्वरलाई चाहिँ हाम्रो विश्वास बिना चाहिँ हामी खुसी बनाउनु चाहिँ असम्भव छ।
So now, this evening,
अनि साँझ आज
I'm going to share with you
अनि तपाईँहरूलाई यो बाँडचुँड गर्नु गइरहेछु,
how can we grow in faith.
हामी कसरी विश्वासमा बढ्न सक्छौँ।
That is what I'm going to talk to you.
अनि यो कुरा लिएर म तपाईँहरूलाई बाँडचुँड गर्नु गइरहेछु।
How can I grow in faith?
म कसरी बढ्न सक्छु एकदमै विश्वासमा।
So before we share the word of God,
परमेश्वरको वचन बाँड्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ।
shall we pray? Everybody say a small prayer.
सबैजनाले सानो प्रार्थना गर्नुहोस्।
Lord, speak to me tonight.
हे प्रभु, मसँग आज रात बात गर्नुहोस्।
And when you pray that small prayer, Lord will speak to you.
अनि तपाईँले यो सानो प्रार्थना गर्नुभयो भने प्रभुले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our loving, heavenly, gracious Father,
हाम्रो स्वर्गीय परमेश्वर पिता,
we thank Thee, we praise Thee and worship Thee for Thine everlasting love towards us.
अनि तपाईँको अनन्तकालको प्रेमले जुन हामीलाई प्रेम गर्नुभयो त्यसको लागि हामी धन्यवाद दिन्छौँ।
When we were sinners,
हामी पापी छँदै
Christ died for us.
हाम्रो निम्ति ख्रिस्ट मर्नुभयो।
We thank Thee, we praise Thee and worship Thee that God so loved the world that He gave His only begotten Son.
तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले संसारलाई यस्तो प्रेम गर्नुभयो, तपाईँ प्रभुले एकलौटो प्रिय पुत्रलाई दिइहाल्नुभयो।
The Son that you loved the best,
अनि आज जुन पुत्रलाई तपाईँ प्रभुले अति उत्तमतामा तपाईँ प्रेम गर्नुहुन्थ्यो।
The Son that was very dear to your heart.
अनि जुन आज पुत्र तपाईँको हृदयमा चाहिँ एकदमै नजिक थिए,
You gave your only begotten Son to die for us on the cross of Calvary.
तपाईँको एकलौटो प्रिय पुत्रलाई आज हाम्रो निम्ति मर्नको निम्ति त्यस क्रुसमा आज दिइहाल्नुभयो।
He died so that we might live.
अनि उहाँ मर्नुभयो ताकि आज हामी बाँचौँ भनेर,
We might live and enjoy the abundant life in Christ Jesus.
हामी बाँचेर आज प्रभु ख्रीष्टमा भएको प्रशस्तताको जीवन आज हामीले जिउन सकौँ भनेर।
Thank Thee for the joy of knowing You, loving You, serving You every day.
अनि तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुलाई हामीले चिन्न पाएकोमा, तपाईँ प्रभुमा हामी आनन्द मनाउनु पाएकोमा, तपाईँसँग सङ्गति गर्नु पाएकोमा,
Thank Thee for the joy of salvation.
तपाईँ प्रभुको जुन मुक्तिको जुन पनि आनन्दको निम्ति धन्यवाद दिन्छौँ।
Thank Thee for every opportunity you bring us together to learn more of Christ.
अनि ख्रीष्टको बारेमा जान्नुको निम्ति हरेक मौका जुन तपाईँ प्रभुले हामीलाई प्रबन्ध गर्नुहुन्छ, जसको लागि हामी धन्यवाद दिन्छौँ।
As we look into your word,
अनि जब हामी तपाईँको वचनलाई हेर्छौँ,
we claim Thy fresh anointing to rest upon us.
अनि तपाईँको एकदमै नव एकदमै अभिषेकलाई तपाईँ प्रभुले हामीलाई अभिषेक गर्नुहोस्।
Give us spiritual wisdom to understand spiritual things.
अनि तपाईँ प्रभुले हामीलाई आत्मिकी समझ ज्ञान तपाईँ प्रभुले दिनुहोस् तपाईँको आत्मिकी कुराहरूलाई सिक्नको निम्ति।
We want to hear Thy loving voice from Thy loving heart.
अनि तपाईँको एकदमै प्रेमी धीमा आवाज हामीले सुन्न सकौँ।
Prepare our hearts,
अनि हाम्रो हृदयलाई तयार पार्नुहोस्, हाम्रो हृदयलाई चाहिँ चूर्ण पार्नुहोस् तपाईँको वचनलाई ग्रहण गर्नको निम्ति।
soften our hearts to receive Thy word. Thy Holy Spirit will have freedom and liberty in our gathering.
अनि तपाईँको पवित्र आत्माले चाहिँ आज हामीलाई हाम्रो जुन भेला हुवाईमा चाहिँ तपाईँ प्रभुले स्वतन्त्रता दिनुहोस्।
Thy Son may be exalted.
तपाईँको पुत्र आज उचालिएको हुन्
Enemy may be put to shame.
अनि शत्रु चाहिँ आज शर्ममा पर्न सकेका हुन्।
Bless our time together.
हाम्रो जुन भेला हुवाईमा तपाईँ प्रभुले आशिष दिनुहोस् अनि तपाईँको छोराछोरीहरूलाई आशिष दिनुहोस्।
Bless Thy people. Hear and answer our prayer.
हाम्रो प्रार्थनालाई सुनि स्वीकार गर्नुहोस्।
In Jesus' precious name.
प्रभु येशू ख्रीष्टको बहुमूल्य नाममा हामी प्रार्थना माग्दछौँ, आमेन।
Amen. So, how do we grow in our faith life?
हाम्रो विश्वासको जीवनमा चाहिँ हामीले कसरी बढ्न सक्छौँ?
Everybody listen carefully.
सबैजनाले ध्यानसित सुन्नुहोला।
God enables us to grow in faith by testing our faith.
अनि प्रभुले चाहिँ आज हामीलाई चाहिँ हाम्रो विश्वासको जाँचद्वारा चाहिँ आज हामीलाई विश्वासमा बढाउन चाहनुहुन्छ, आज जाँच गरेर।
Testing. In Indian language, it says pariksha.
अनि इन्डियन भाषामा चाहिँ परीक्षा भनिन्छ।
In school, college, we have test, examination every year.
स्कुलमा, कलेजमा त्यहाँ चाहिँ जाँच हुन्छ अनि एक्जामहरू हुन्छ हरेक वर्ष।
And you have to pass in the test.
अनि हामी त्यो एक्जाममा चाहिँ त्यो टेस्टमा चाहिँ उत्तीर्ण हुनुपर्छ।
Then only you go to the next year, to the next class.
अनि मात्र हामीले अर्को वर्ष चाहिँ अर्को श्रेणीमा हामी जान्छौँ।
In the same way, God will test our faith.
अनि यसरी नै प्रभुले हाम्रो जाँच गर्नुहुन्छ विश्वासको।
Do you understand?
तपाईँले बुझ्नुभयो?
And we see in the book of James
अनि हामी याकुबको किताबमा हामी हेर्छौँ
about testing our faith.
हाम्रो विश्वासको जाँचको लगाउमा।
Now, James chapter 1,
याकुबको किताब 1 अध्याय 3 पद
verse 3. We are going to read this verse together.
हामी सबै मिलेर पढ्नेछौँ यो पदलाई।
Every verse that we say, you must open your Bible.
अनि यो प्रत्येक वर्ष भन्दाखेरि चाहिँ तपाईँले बाइबल पल्टाउनुपर्छ अनि हामी सबै तपाईँहरूले चाहिँ सँगै पढ्नुपर्छ।
And we must read together. Then only we understand the message.
अनि मात्र आज सन्देशलाई हामी बुझ्न सक्छौँ।
So, James chapter 1,
अनि याकुबको किताब 1 अध्याय 3 पद सबै एकसाथ मिलेर, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले Dhiraj उत्पन्न गर्छ।
verse 3, all together. Knowing this, that the trying of your faith worketh patience. What is the right word for trying of your faith?
विश्वासको जाँचले,
Trying of your faith.
विश्वासको जाँच।
You know this word, English word, trying.
तपाईँलाई थाहा छ यो इङ्ग्लिस शब्दमा छ ट्राइङ भन्ने।
There is another English word
अर्को शब्द पनि छ, इङ्ग्लिस शब्द।
that is called testing.
अर्को शब्द चाहिँ हो टेस्टिङ, जाँच गर्ने,
Yes, Johns. Testing.
जाँच्नु।
That is what James is saying.
अनि यो कुरा चाहिँ याकुबले भन्नुहुँदैछ।
So when God is testing my faith, what must I have?
अनि जब प्रभुले हाम्रो विश्वास, मेरो विश्वासको जाँच गर्नुहुन्छ, के कुरा चाहिँ हामीमा हुनुपर्दो रहेछ, के आवश्यक पर्छ?
What do I need? There is written here, I need patience.
अनि यहाँ लेखेको छ, यहाँ चाहिँ धीरजको खाँचो हुन्छ।
That is what James is saying.
यो कुरा याकुबले भन्दैछ होइन।
The trying of your faith produces patience.
अनि हाम्रो विश्वासको जाँचले चाहिँ धीरजतालाई उत्पन्न गर्छ।
But you and I,
अनि तर तपाईँ र म, हामी चाहिँ एकदमै अधीरजी छौँ।
we are impatient. We are born impatient.
हामी चाहिँ जन्मै नै हामी धीरजता भन्ने कुरा हुँदैन हामीमा।
And in today's world,
अनि आजको संसारमा
after coming from Nepal to UK,
नेपालदेखि युके जब हामी आयौँ, झन् हामी यो धैर्यता भन्ने कुरा हामी हरायो।
more impatient. Why?
किन?
You cannot wait.
हामी पर्खिनै सक्दैनौँ।
Everything you want, immediate.
अनि एकदमै सबै कुरा चाहिँ हामी तत्काल हात पार्न चाहन्छौँ।
Do you understand?
बुझ्नुभयो?
Some people are coming, so we wait for them.
अनि कतिजना आउनुहुँदैछ, हामी उहाँलाई पर्खिनेछौँ।
So, never mind, let them come and sit down.
केही छैन, उहाँहरू आएर बस्नुहुन्छ।
So, it is very, very important that God will test our faith.
अनि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो कि हामी यो कुरा जान्नुमा कि प्रभुले चाहिँ आज हाम्रो विश्वासको जाँच गर्नुहुन्छ।
How does our faith develop?
कसरी हाम्रो विश्वासकोमा उन्नति हामी गर्छौँ?
Listen carefully.
एकदमै होसियार, धीर, के अरे ध्यान दिएर सुन्नुहोस्।
Nowadays, everywhere, India, Nepal, UK, America, everybody, they do exercise.
हिजो आज जहीँ तहीँ, इन्डियामा, नेपालमा, युकेमा, अमेरिकामा सबैजना अनि उनीहरूले चाहिँ कसरत गर्दछ।
Why?
किन?
They want to stay fit.
अनि उनीहरू चाहिँ एकदम स्वस्थ रहनमा।
You ask anybody, it has become fashion.
सबैलाई सोध्नुहोस्। अनि यो चाहिँ एकदम चलन चल्ती भएको छ।
What do they say?
उनीहरूले के भन्छ?
I am member of that fitness club.
अनि म चाहिँ त्यो फिटनेस जुन पनि संस्था छ त्यसको चाहिँ म मेम्बर बनेको छु।
Everybody is walking in the morning, in the evening.
अनि बिहान अनि बेलुकी सबैजना कुदिरहेको हामी पाउँछौँ।
Some people go to fitness center, they do exercise.
अनि कतिजना फिटनेस सेन्टरमा जान्छ अनि कसरत गर्छ,
At least 45 minutes.
अनि कम्तीमा पनि 45 मिनट।
So what do they do in the fitness center?
अनि त्यो फिटनेस सेन्टरमा चाहिँ गएर के गर्छन्?
What do they do?
के गर्छन्?
Do they sit down and see TV?
अनि के उनीहरू चाहिँ बसेर टिभीलाई हेर्छन्?
No, they do work.
होइन, तर उनीहरूले चाहिँ कसरत गर्छ।
So they stretch their muscle.
अनि उनीहरूले चाहिँ आफ्नो जुन पनि मसल्सहरूलाई चाहिँ एकदमै स्ट्रेच गर्छ।
The more and more you stretch your muscle,
जब हामी यो मसल्सलाई चाहिँ एकदमै मांसपेशीलाई तन्काउँछौँ, अनि त्यो मसल्स चाहिँ एकदम बढ्छ।
your muscle grows. Have you seen some young people?
अनि तपाईँले कति जवानहरूलाई देख्नुभएको छ,
Only 2 weeks they would have gone to fitness center.
अनि हुनसक्छ 2 हप्ता मात्र गएको हुन्छ फिटनेस सेन्टरमा।
When they come out, you must see them.
जब उनीहरू आउँछ, तपाईँले हेर्नुहोस् त,
They will put one tight t-shirt.
अनि उसले चाहिँ एकदमै एउटा टाइट टी सर्ट लाउन थाल्छ।
Only 2 weeks.
दुई हप्ता मात्र भएको छ है,
But when they come out, you must watch them.
तर उनीहरूलाई जब निस्केको देख्नुहुन्छ तपाईँले एकदम टाइट टी सर्ट लगाएको पाउनुहुन्छ, tight एकदमै टी सर्ट, अनि यसरी हिँडिरहेको हुन्छ।
Tight t-shirt, and they walk like this. They want to show everybody.
अनि सबैलाई देखाउन उनले चाहना गर्छ।
And what are they telling people?
अनि उनीहरूले मान्छेलाई के देखाउन खोजिरहेको छ?
See my muscle, I'm coming out from the gym.
हेर्नु, म जिमदेखि निस्केको छु, हेर त मेरो मसल्स, मेरो छेउछाउ नआऊ है, म तिमीलाई चाहिँ लडाउने छु म।
Don't come near me. I will knock you out. Do you understand?
बुझ्नुभयो?
So in the same way,
अनि यसरी नै
how do you develop your faith?
अनि कसरी तपाईँले आफ्नो विश्वासमा चाहिँ आज बढ्न सक्नुहुन्छ?
You stretch the gift of faith.
अनि यो जुन पनि यो विश्वासको दान छ, यसलाई चाहिँ हामीले बढाउनु पर्छ।
Faith is a gift from God.
अनि यो विश्वास भन्ने कुरा छ, यो चाहिँ परमेश्वरको दान हो।
The more and more you stretch the gift of faith,
जति हामी यो विश्वासको दानलाई चाहिँ हामी तन्काउँछौँ,
you become champion of faith.
अनि एकदमै विश्वासको एकदमै वीर आज बन्नु सक्नुहुन्छ।
You become hero of faith.
अनि विश्वासको चाहिँ एकदमै वीर आज विजयी बन्नुहुन्छ।
In Hebrews 11 chapter,
अनि हिब्रूको किताब 11 अध्यायमा, हामी पल्टाउँदैनौँ,
you don't need to turn, you have the heroes of faith.
अनि एकदमै विश्वासको वीरको सूची हामी पाउँछौँ।
How did their name come there?
अनि कसरी उनीहरूको नाम चाहिँ त्यहाँ आयो?
Because they stretched the gift of faith.
किनभने उनीहरूले चाहिँ आफ्नो जुन पनि विश्वासको दानलाई चाहिँ एकदमै आज बढाए।
So you and I
अनि यसरी नै तपाईँ र म अनि उहाँहरू जस्तै हुन सक्छौँ।
can be like them. How did they do?
आज उनीहरूले कसरी गरे?
In the same way, you and I can also do.
अनि हामीले पनि त्यही आज किसिमले हामीले गर्न सक्छौँ।
So in a very short time,
अनि एकदमै यो छोटो समयमा अनि तपाईँहरूसँग यो बाँडचुँड गर्न चाहन्छु।
I'm going to share with you three common ways our faith is tested.
अनि तीन किसिमले आज हाम्रो विश्वासको चाहिँ जाँच हुँदछ।
Very, very important.
एकदमै महत्त्वपूर्ण कुरा छ।
So don't go to sleep.
अनि अब नसुत्नुहोस् है तपाईँहरू।
You become very tired working the whole day.
अब थाहा छ तपाईँहरू दिनभरि आज कामको कारणले थकित हुनुहुन्छ।
When you come to Mandali in the evening,
जब तपाईँ मण्डलीमा आज उपस्थित हुनुहुन्छ साँझको समय,
especially when you have Bible study,
जब विशेष बाइबल अध्ययनको लगाउमा अनि निन्द्रा एकदम आउँदछ।
sleep comes. Your eyes is open,
अनि तपाईँको आँखा त एकदमै खुला छ, तर तपाईँ चाहिँ एकदमै सुतिराख्नुहुन्छ।
but you are sleeping. So you must listen carefully.
अनि त्यसर्थ तपाईँहरू ध्यानसित सुन्नुहोस्।
The first common way our faith is tested through difficult time.
अनि पहिलो चाहिँ आज हाम्रो जुन हामी एकदम कठिनाइको समय भएर हामी जान्छौँ, त्यो चाहिँ हो पहिलो किसिमले चाहिँ आज हामी हाम्रो विश्वासको चाहिँ जाँच हुँदछ।
God will test my faith through difficult time.
परमेश्वरले चाहिँ आज हाम्रो विश्वासलाई चाहिँ एकदमै यो कठिनाइद्वारा जाँच गर्नुहुन्छ।
Anybody here who is telling, Baji, I don't have any difficult time.
तपाईँहरू कसैले भन्नुहुन्छ, यहाँ मध्ये कोही हुनुहुन्छ, भाइजी ममा चाहिँ कुनै प्रकारको समस्या कठिनाइ छैन भनेर,
I am very khushi.
म चाहिँ एकदमै खुसी छु।
Show me a hand.
तपाईँहरूले कसैले हात देखाउन सक्नुहुन्छ?
Anybody here?
कोही हुनुहुन्छ?
If you raise your hand, I would like to see you after the meeting.
तपाईँहरू कसैले हात उठाउनु भयो भने चाहिँ स्या पछाडि म तपाईँहरूसँग भेट्न चाहन्छु।
I want to know what is your secret,
अनि तपाईँको चाहिँ गुप्त कुरा चाहिँ के रहेछ, रहस्य, त्यो कुरा म बुझ्न चाहन्छु।
including me.
म लगायत
We all go through difficult time.
एकदमै समस्यामा कठिनाइमा भएर हामी जान्छौँ।
No job,
काम छैन, part time काम, एकदमै साधारण काम, एकदम थोरै पैसा,
part-time job, casual job, little paisa, no visa.
Visa छैन, म यहाँ छु, नेपालमा छ मेरो श्रीमती,
I am here. My wife is in Nepal. Husband in Nepal.
नेपालमा छ मेरो श्रीमान, म यहाँ छु,
I am here. My family, not all Hindus.
मेरो सब परिवार चाहिँ हिन्दू छन्।
Just now we visited one sister.
अघि भर्खर हामीले एउटा बहिनीलाई हामीले भेट्यौँ,
Only she is born again.
अनि उहाँ मात्र छ आज प्रभुमा बाँचेका,
All her family members are still not born again.
अनि उहाँको सपरिवार चाहिँ आज प्रभुमा छैनन्।
So God allows sickness,
प्रभुले चाहिँ यो रोग बिमारलाई प्रभुले दिनुहुन्छ हामीमा, एकदमै दुःख, आज यो दुखाइ, एकदमै सङ्कष्ट।
sorrow, pain, suffering. And then we ask, when we go through difficult time,
जब हामी यो समस्यामा भएर हामी जान्छौँ, के हामी खुसी हुन्छौँ?
are we khushi? No.
हुँदैनौँ।
When are we khushi?
कहिले हामी खुसी हुन्छौँ?
When we get lot of pounds in our pocket.
जब हाम्रो पकेट, हाम्रो गोजीमा चाहिँ धेरै पैसा पाउन्डहरू हामीमा हुन्छ।
When paisa comes, hallelujah comes.
अनि जब पैसा हामीमा आउँछ एकदम हलेलुया प्रशंसा आउँछ, अनि हामी एकदमै थप्पडी मार्दै हामी भजन गाउँछौँ।
Then we sing. Even in the bathroom we sing.
अनि बाथरुममा पनि हामी भजन गाइरहेको हुन्छौँ।
Why?
किन?
Paisa is coming.
पैसा आउँदैछ होइन र?
Over time.
एकदमै ओभर टाइमले।
But little problem,
तर अलिकति समस्या छ,
little difficulty, crying.
तर सानो समस्या आउँछ, एकदमै रोइहाल्छ हामी।
Why, Prabhuji?
प्रभुजी यो चाहिँ किन, किन तपाईँले यस्तो म प्रति गर्नुभयो?
Why are you doing? How long?
कहिलेसम्म, किन,
Why? What?
किन, कसको लागि?
Who? We ask so many questions.
कति धेरै प्रश्न चिन्हहरू आउँछ हामीमा।
But God has got a reason
तर प्रभुको चाहिँ केही कारण हुन्छ,
in allowing those difficult time in our life.
त्यो समस्याहरू हाम्रो जीवनमा आउनुमा चाहिँ कारण हुन्छ।
In English, it's very nice.
इङ्ग्लिसमा एकदमै राम्रो तरिकाले लेखेको छ,
Bitter Experience to make us better.
एकदमै तितो अनुभवले चाहिँ आज हामीलाई चाहिँ असल व्यक्ति बनाउँदछ।
Do you understand?
बुझ्नुभयो?
Bitter to make us better spiritually.
तितो अनि तितो अनुभवबाट चाहिँ हामीलाई चाहिँ आत्मिक तौरमा चाहिँ एकदमै असल व्यक्ति बनाउँदछ।
Now Peter the Apostle is writing these words to the Jewish believers
अनि पत्रुसले चाहिँ आज यहुदी विश्वासीहरूलाई चाहिँ यो कुरा लेख्नुहुँदैछ।
during the time of Nero the Emperor.
अनि निरो यो एम्परर शासक थिए, सम्राट।
History tells us
अनि इतिहासले भन्दछ
that Nero the Emperor persecuted Christians in his time.
अनि एकदमै निरो सम्राटले चाहिँ विश्वासी जनहरूलाई चाहिँ एकदमै सतावट दिँदथे।
You know what they did?
उनीहरूले के गरे?
This Nero, Christian believers, they were asked to stand in the line.
निरोले के गर्थे? अनि विश्वासी जनहरूलाई चाहिँ एकदमै लाइनमा चाहिँ खडा लाउँथे।
One line to be crucified alive.
एउटा line एकदमै जिउँदै आज क्रुसमा टँगाउँथे।
Another line, Christians to be put in lion's den.
अनि अर्को line अनि विश्वासीहरू चाहिँ आज तिनीहरू चाहिँ अर्को झुन्ड चाहिँ एकदमै सिंहको खोरमा चाहिँ आज उनीहरूले हाल्दथे।
Lion. Another line, to be burnt alive.
अनि अर्को लाइन अनि एकदमै जिउँदै जलाइँदथे।
To those believers,
आज ती विश्वासीहरू अनि प्रेरित पावल पत्रुसले आज यो कुरा लेख्नुभयो उहाँलाई।
Peter the Apostle wrote these words. 1 Peter, turn your Bibles please,
पहिलो पत्रुस, दयारिकन आफ्नो बाइबल पल्टाउनुहोस्, 1 अध्याय 7 पद
chapter 1, verse 7. See, the same word comes again, the trial, the testing.
है। अनि फेरि त्यही शब्द दोहोरिन्छ जुन पनि परीक्षाको बारेमा, जाँचको बारेमा।
Now 1 Peter chapter 1,
पहिलो पत्रुस 1 अध्याय 7 पद।
verse 7. We are going to read it together. Everybody read loudly.
अनि सबैजनाले एकदम उच्च स्वरमा पढ्नुहोला।
That the trial of your faith be much more precious than of gold that perisheth, though it be tried with fire, the appearing of our Lord and Savior Jesus Christ.
तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। Yeshu Christ प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
So that is what Peter is writing.
अनि यो कुरा पत्रुसले लेख्नु भएको छ।
What is he writing?
उहाँले के लेख्नुहुन्छ?
The trial of your faith
आज तपाईँहरूको विश्वास, तिमीहरूको विश्वासको जाँच
being much more precious than of gold that perisheth,
अनि यो नाश हुने सुनहरूभन्दा पनि आज बहुमूल्य छ।
though it be tried with fire.
आगोद्वारा जाँचिए तापनि
So when our faith is tested by fire,
जब हाम्रो विश्वास चाहिँ आगोद्वारा जाँचिँदछ अनि के गर्छौँ हामी?
what do we do? We cry.
हामी रुन्छौँ।
We ask God question.
अनि हामी प्रश्न आज हामी माग, चिन, हामी प्रश्न गर्छौँ हामी प्रभुलाई।
So what is James writing?
अनि आज याकुबले के लेख्नुहुन्छ?
James chapter 1.
याकुबको किताब 1 अध्याय
Now we read verse 2.
अब 2 पदलाई हामी पढ्छौँ।
Before we read verse 3,
हामी पहिले चाहिँ अघि हामी 3 पदलाई पढेको थियौँ।
now see what James is saying.
अब हेर्नुहोस् त याकुबले के भन्नुहुन्छ 2 पदमा, सबै एकसाथ, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ।
Verse 2, all together. My brethren, count it all joy when you fall into diverse temptation. So what is James writing?
अनि याकुबले के लेख्नुहुन्छ?
When your faith is tested,
जब तिमीहरूको विश्वासको जाँच हुँदछ,
when you go through difficult time,
जब तिमीहरू एकदमै कठिनाइको समयमा भएर जान्छौ, अनि याकुबले के भन्नुहुन्छ?
what is James saying? What is James saying?
अनि के भन्नुहुन्छ यहाँ?
You must be happy.
तिमीहरू चाहिँ एकदमै आनन्दित बन्नुपर्छ अनि तिमीहरू चाहिँ एकदमै खुसी हुनुपर्दछ।
There must be joy. Can we have joy
के हामीमा त्यस्तो आनन्द हामी लिन सक्छौँ?
when you go through sickness?
अनि हामी बिरामी हुँदाखेरि, जब हामी एकदमै दुःखमा भएर हामी जान्छौँ, के हामी आनन्दित बन्न सक्छौँ?
When you go through sorrow? Can you rejoice? It is against human nature.
आज यो चाहिँ आज मानिसको स्वाभाविक स्वभावभन्दा पनि विपरीतको कुरा छ।
We don't like pain.
आज हामीलाई कुनै प्रकारको दर्दलाई हामी चाहँदैनौँ, हामी कुनै प्रकारको कठिनाइलाई हामी चाहँदैनौँ।
We don't like suffering. But what is James saying?
तर याकुबले के भन्नुहुन्छ?
Even through difficult time,
आज यो तिमीहरू परीक्षामा भएर गए तापनि तिमीहरू चाहिँ एकदमै आनन्दित बन्नु आवश्यक छ।
I must rejoice. Listen carefully.
अनि ध्यानसित सुन्नुहोस् है।
I want to give you an example which happened to my family in Australia.
अनि अस्ट्रेलियामा यो म यो उदाहरण दिन चाहन्छु, जुन यो घटना आज हाम्रो परिवार अस्ट्रेलियामा भएको हो।
I was invited to speak in a conference.
म चाहिँ जुन पनि सभामा चाहिँ मलाई बोल्नुको निम्ति, वचन दिनुको निम्ति लगाइयो।
Friday, Saturday, Sunday.
Friday, शुक्रबार, शनिबार, आइतबार।
The theme for the conference was Abounding Grace.
अनि महासभामा चाहिँ त्यो आधारपद चाहिँ प्रशस्तताको अनुग्रहको बारेमा थियो।
I was one of the speakers.
अनि त्यहाँ चाहिँ म एउटा वचनवाहक थिएँ।
All white people.
अनि अरू चाहिँ सबै गोरा दाजुहरू थिए, दाजुभाइ दिदीबहिनीहरू थिए, लगभग 300 व्यक्तिहरू।
Nearly 300 people. Nearly 300 people came. So after the conference on Sunday, after lunch, we went home.
अनि सेवा सके पछाडि चाहिँ आइतबार पछाडि चाहिँ सकेर हामी घर गयौँ।
We were very happy.
हामी एकदमै आनन्दित थियौँ।
We were singing songs and going in the car.
हामी एकदमै खुसी साथ आज हामी भजन गाउँदै हामी कारमा गइरहेका थियौँ।
When we reached our house, I parked our car in the driveway.
जब हामी घर पुग्यौँ, मैले चाहिँ यो ड्राइभ घरको अगाडि चाहिँ कारलाई पार्क गरेँ।
Our house door,
अनि हाम्रो घरको ढोका चाहिँ त्यहाँ दुईटा ढोका छ,
two doors are there. One is security door.
एउटा चाहिँ सेक्युरिटी ढोका,
Second door is the wooden door.
अनि दोस्रो चाहिँ आज काठको ढोका।
Both the door fallen down.
अनि दुईटै ढोका चाहिँ भुइँमा पो आज लडिरहेछ।
So I told my wife
अनि मेरो श्रीमतीलाई मैले भने, मेरो दुई छोरीहरूलाई,
and two daughters, don't come inside, sit in the car.
अनि तिमीहरू यहाँ नआऊ, कारमै बस है।
I went inside.
अनि तर म भित्र कोठामा गएँ, घरमा गएँ।
I'm looking everywhere.
अनि सबैतिर मैले आँखा लगाएँ, त्यहाँ घरमा केही छैन, त्यहाँ सबै कुरा आज लुटे।
Nothing in the house. Everything robbed. Somebody came and robbed everything.
कोही भित्र आज आए, आज सबै कुरा लुटेर गए।
Then I called my wife and two daughters to come.
अनि मेरो दुई छोरी र मेरो श्रीमतीलाई बोलाएँ।
My wife was sitting there.
अनि मेरो श्रीमती जहाँ यहाँ आज बसिरहेको छिन्, अनि मेरो अनुहारलाई हेरेँ।
She saw my face. I was not afraid because I lost everything.
म चाहिँ आज एकदमै मैले यो सबै कुरा हराएकोमा चाहिँ म भयभीत थिएन,
You know what troubled me?
तर मलाई चाहिँ के कुराले चाहिँ मलाई एकदमै एकदमै अशान्ति बनायो।
Somebody came into our house and invaded our privacy.
अनि तर कोही बाहिरको मान्छे आएर चाहिँ जुन पनि हाम्रो घरको प्राइभेसीलाई चाहिँ एकदमै उनीहरूले लिए।
That troubled me.
अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ दुःख लाग्यो।
So my wife and my two daughters came. They are also looking everywhere, nothing in the house.
अनि मेरो श्रीमती पनि आए र दुई छोरीहरू पनि घरभित्र आए र सबैतिर हेरे, केही छैन घरमा।
Then my wife came near.
अनि मेरो श्रीमती नजिकमा आए, अनि उनले हात ल्याए, अनि यहाँ हात राखेर भने मलाई,
She put her hand and told me, what did you preach in the conference?
अनि आज सेवामा चाहिँ के कुरा वचन तपाईँले दिनुभयो?
You shouting and preaching.
अनि तपाईँले एकदम ठुल्ठुलो स्वर गरेर आज वचन बाँड्नु हुँदै थियो,
You are talking about grace.
अनि परमेश्वरको अनुग्रहको बारेमा बाँड्नु हुँदै थियो।
Now you need grace.
अनि अब तपाईँलाई चाहिँ अनुग्रहको आवश्यक छ है।
You know what we did?
अनि थाहा छ त हामीले के गर्यौँ?
Four of us knelt down.
हामी चारजना चाहिँ एकदमै घुँडामा हामी आयौँ।
I prayed like this.
मैले यसरी प्रार्थना गरेँ, Prabhuji, अनि कोही यहाँभित्र आयो, सबै कुरा लुटेर गयो,
Prabhuji, somebody came, took all our things. Never mind.
केही छैन।
Don't allow Satan to rob the joy of salvation.
तर एकदमै हे प्रभु, तर हामीलाई चाहिँ शैतानले चाहिँ आज हामीलाई चाहिँ मुक्तिद्वारा पाएको आनन्द शान्तिलाई चाहिँ लुट्नुदेखि चाहिँ जोगाउनुहोस् भनेर प्रार्थना गऱ्यौँ।
Teach me and my family in this difficult time to rejoice.
तर मलाई र मेरो परिवारलाई चाहिँ यस्तो दुःखको समयमा चाहिँ तपाईँ प्रभुमा आनन्दित हुनुको निम्ति चाहिँ सिकाउनुहोस्।
Amen.
Amen.
So that was Sunday.
अनि त्यो आइतबारको दिन थियो।
Monday, I went to the insurance company.
सोमबार अनि इन्सुरेन्स कम्पनीमा गयौँ।
I told the lady
अनि त्यो लेडीलाई भन्यौँ,
what all we lost.
अनि जे जे कुराहरू हामीले हरायौँ,
She gave me a white paper
अनि एउटा कागज दिए।
and told me, write down what all you lost.
अनि तिमीहरूले चाहिँ के के कुरा आज हरायो सबै कुरा यो सूचीमा लेख्नु।
I gave it to the insurance company.
अनि यो बिमा कम्पनी, इन्सुरेन्स कम्पनीलाई हामीले दियौँ।
After 4 weeks, I got everything replaced, brand new, latest model.
अनि 4 हप्ता पछाडि अनि एकदमै मैले चाहिँ इन्सुरेन्सबाट चाहिँ सबै सम्पूर्ण नयाँ ब्रान्ड, एकदमै नयाँ अनि लेटेस्ट नयाँ मोडलको कुराहरू मैले सबै कुरा वापस पाएँ।
We got everything back.
हामीले सबै कुरा पायौँ एकदमै सित्तैमा।
Free. My second daughter
मेरो दोस्रो कान्छी छोरी म छेउमा आए, पापा प्रार्थना गर्नुहोस् बाहिरिकन
came near me. "Papa, please pray that every 2 year
एकदम हरेक 2 वर्षमा, अनि दुई वर्षमा एकदम प्रार्थना गर्नुहोस् ताकि 2 वर्षमा चाहिँ हाम्रो यसरी नै घरमा चोरी भएको होस्।
our house will be robbed." I said, "Why?"
किन मैले भने,
She said, "Everything we get latest model."
अनि हेर्नु त हामीले सबै नयाँ कुराहरू, लेटेस्ट नयाँ मोडलको कुराहरू हामीले पाउँदो रहेछौँ।
What I want to tell you,
मैले के कुरा तपाईँहरूलाई भन्नु चाहिरहेको छु,
when God tests my faith,
जब प्रभुले चाहिँ मेरो विश्वासको जाँच गर्नुभयो,
when we go through difficult time,
जब हामी चाहिँ यो कठिनाइको परीक्षाको समयबाट हामी जान्छौँ,
I'm not getting married,
मैले बिहा गरेको छैन,
my age is going up,
मेरो एकदमै उमेर आज ढिलो भइसक्यो, के गर्नु हे प्रभु?
what can I do? When we go through difficult time,
अनि यसरी जब हामी कठिनाइको समय भएर हामी जान्छौँ,
when God tests my faith,
अनि जब प्रभुले आज मेरो विश्वासको जाँच गर्नुहुन्छ,
difficult time,
समस्याको समय एकदमै मैले चाहिँ आज आनन्दित बन्नुपर्छ।
I must rejoice. Paul the Apostle wrote the book of Philippians.
अनि प्रेरित पावलले चाहिँ फिलिपीको किताब उहाँले लेख्नुभयो।
How many chapters in the book of Philippians?
फिलिपीमा चाहिँ कतिवटा अध्यायहरू छ?
4 chapters.
4 अध्याय।
What is the theme verse?
अनि त्यहाँ चाहिँ आधार पद के छ?
Chapter 4, verse 4.
4 अध्यायको 4 पद।
Somebody read loudly.
ल कोही तपाईँहरूमध्ये उच्च स्वरमा पढ्नुहोस् त।
Philippians chapter 4, verse 4.
Philippi 4 अध्याय 4 पद।
Somebody read.
प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्दछु, आनन्द गर।
Anand Gara.
आनन्द गर।
What do we do?
हामी के गर्छौँ?
Anything wrong?
केही कुरा भएन भने आनन्द नै हुँदैन, एकदमै रुन्छौँ।
No Anand. Crying. How long, Lord? How long?
कति लामो समय हे प्रभु।
So James is saying, when your faith is tested,
अनि याकुबले भन्नुहुन्छ, जब तिमीहरूको जाँच हुँदछ
it produces patience.
आज धीरजको कुरालाई उत्पन्न गर्छ।
Do you understand?
तपाईँले बुझ्नुभयो?
God uses, listen carefully, God uses difficult times to test our faith and then build our faith.
एकदमै ध्यानसित सुन्नुहोस् है। एकदमै यो हामी जब यो समस्याले चाहिँ आज हामीलाई चाहिँ जाँच गर्दछ र हाम्रो विश्वासलाई चाहिँ एकदमै बढाउँदछ।
One old author said like this,
अनि यो पुरानो लेखकले यहाँ उहाँले लेख्नु भएको थियो,
that Christians, they react in two ways when they go through difficult time.
Christians
React means react, yeah.
react, Okay, विश्वासीहरू चाहिँ जब समस्यामा भएर जान्छ उनीहरूले चाहिँ उनीहरूको दुई किसिमको प्रतिक्रिया हुन्छ।
I'll give you an example.
एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई।
Potato, aloo.
आलु,
You all know aloo.
तपाईँ सबै थाहा छैन आलु?
Do you like aloo?
आलु मनपर्छ तपाईँहरूलाई?
I like aloo.
मलाई त मनपर्छ। अनि बाहिर चाहिँ एकदमै कडा हुन्छ,
Outside is very hard. Put in the hot boiling water.
एकदमै उम्लिरहेको पानीमा लाउनुहोस् त आलु, के हुन्छ?
What happened? Becomes soft.
एकदमै सफ्ट हुन्छ।
Anda, egg.
अन्डा, अन्डा बाहिर एकदमै सफ्ट हुन्छ,
Outside, soft. Put in the boiling water,
अनि त्यो उम्लिरहेको भाँडामा लाउनुहोस् त पानीमा, एकदमै कडा हुन्छ।
becomes hard. When God allows difficult time in your life, my life,
जब परमेश्वरले चाहिँ एकदमै कठिनाइ र परीक्षाको समय हाम्रो जीवनमा ल्याउनुहुन्छ, के हुन्छ?
what happens? Either we become soft or we become hard.
एकदमै हामी कडा हुन्छौँ कि त एकदमै हामी चाहिँ सफ्ट हुन्छौँ।
You understand?
बुझ्नुभयो?
God wants us to learn to rejoice in our suffering.
अनि परमेश्वरले चाहिँ आज कठिनाइको समयमा चाहिँ आनन्द मनाएको प्रभुले चाहनुहुन्छ।
That is the first one.
अनि त्यो हो पहिलो खण्ड।
What is the first one?
पहिलो कुरा के हो? के हो?
Everybody in English, repeat after me.
सबैजना इङ्ग्लिसमा म मेरो पछाडि पछाउनुहोस्।
Our
our
no life.
जीवन छैन।
Loudly.
ल उच्च स्वरमा है।
Our life is tested through Difficult times.
Our life is tested through Difficult Times.
Now Nepali.
अनि नेपालीमा हाम्रो विश्वास चाहिँ यो समस्या कठिनाइद्वारा भएर चाहिँ
Little, little, little by little. They have to repeat.
हाम्रो विश्वास कठिनाइको समयहरूद्वारा जाँचिँदछ।
Don't forget.
नबिर्सिनुहोस् है।
We must learn to practice this.
अनि यो कुरालाई चाहिँ हामीले अभ्यास गर्नुपर्छ।
There is no use of coming to Mandali, listening to message. When you go out, you are the same.
यो यस्तो केही कामको हुँदैन यदि हामी आएर मण्डलीमा चाहिँ वचन सुन्छौँ, बाहिर चाहिँ हामीमा केही गरेर चाहिँ केही हामीमा परिवर्तन आएन भने
You cannot grow in your faith.
तपाईँहरू चाहिँ विश्वासमा यसरी बढ्न सक्नुहुन्न।
You will become like a baby spiritually.
अनि एकदमै आत्मिक तौरमा चाहिँ नानी केटाकेटी भइरहेको हुन्छौँ।
Do you like to be baby in your spiritual life?
तपाईँहरूको आत्मिक जीवनमा चाहिँ एकदमै बाल्य नानी केटाकेटी जस्तो अवस्थामा रहन चाहन्छौँ।
From the baby stage, you must go to the adult stage.
यता एकदमै बालक अवस्थादेखि चाहिँ एकदमै प्रौढ उमेरमा, आज बढेको उमेरमा हामी जान्नुपर्छ।
We started at 8:30.
हामी 8, 8:30 बजे सुरु गरेको थियौँ।
We must finish at 9:30.
हामी 9:30 बजे चाहिँ सक्नुपर्छ।
So listen carefully.
अब यसरी ध्यान दिनुहोस् है।
The second common way
अनि अब दोस्रो साधारण तरिका
God tests our faith.
परमेश्वरले चाहिँ हाम्रो विश्वासलाई जाँच्ने लगाउमा ध्यान दिनुहोस् है।
Listen carefully. God tests our faith through demand,
अनि परमेश्वरले चाहिँ आज हाम्रो विश्वासलाई चाहिँ हाम्रो माग, उहाँको मागद्वारा चाहिँ उहाँले जाँच्नुहुन्छ।
which means God will give you a command.
अर्को अर्थमा परमेश्वरले चाहिँ एकदमै आज्ञा गर्नुहुन्छ।
When God gives us a command,
जब परमेश्वरले चाहिँ आज्ञा गर्नुहुन्छ अनि के हुन्छ?
what happens? We don't want to obey Him.
अनि उहाँको आज्ञा पालन गर्न चाहँदैनौँ।
In the Bible, there are so many examples that God commanded or demanded from the men and women of God.
बाइबलमा अनि त्यहाँ प्रभुले धेरै आज्ञाहरू प्रभुले दिनुभएको छ। आज छोराछोरीहरूबाट चाहे नर अथवा नारीहरूबाट चाहिँ एकदमै उहाँले चाहिँ माग राख्नुभएको छ।
When God told them, do this, they did it.
अनि जब प्रभुले भन्नुभयो यो गर्नु अनि भने उनीहरूले गरे।
And they trusted in Him.
अनि उनीहरूले चाहिँ प्रभुलाई चाहिँ आज विश्वास गरे।
They had faith in Him.
अनि उहाँमा चाहिँ एकदमै भरोसा थिए, भरोसा र विश्वास थियो।
Even though it seemed unreasonable, inconvenient, and impossible.
आज एकदमै त्यहाँ नमिलेको जस्तो हुन्थ्यो, एकदम असम्भव जस्तो देखिन्थ्यो, परिस्थितिहरू विपरीत जस्तो देखिन्थ्यो।
I'll give you example.
उदाहरणको लागि
Listen carefully.
एकदमै ध्यानसित सुन्नुहोस्, घर जानुहोस्
Go home and read Genesis chapter 12.
अनि 12 अध्याय, उत्पत्ति 12 अध्यायलाई अध्ययन गर्नुहोस्।
We know the story very well.
हामीलाई यो कथा सबलाई राम्रै तरिकाले थाहा छ।
What is the chapter you must go home and read?
अनि कुन अध्याय हो हामीले घर गएर पढ्नुपर्ने?
Genesis chapter 12.
उत्पत्ति अध्याय 12।
You must go and read tonight.
दयालिकन घरमा गएर चाहिँ पढ्नुहोस् आज राति।
Now I'll tell you.
अब म भन्छु, Abraham
Abraham was 75 years old.
75 वर्षको थिए।
You know who was Abraham?
Abraham को थिए तपाईँलाई थाहा छ?
He's a multi-millionaire.
आज एकदमै धनाढ्य व्यक्ति थिए।
What is his father's name?
अनि उनको बाबाको नाम के थियो?
What is Abraham's father's name?
अब्राहमको पिताको नाम
Very good. Who said Terah? Terah.
Terah.
Terah was a multi-millionaire.
अनि एकदमै मल्टिमिलियनियर थिए आज टेरा।
How did he make money?
कसरी उनले यो पैसा आर्जन गरे?
He had a big factory.
अनि उनको चाहिँ ठुलो फ्याक्ट्री थियो।
He made idols
अनि आज मूर्ति बनाउँथे अनि माटोबाट।
out of clay. And Abraham came from the idol-making family.
अनि अब्राहम चाहिँ एकदमै मूर्ति बनाउने परिवारबाट आएका थिए।
Those days, it was a big business.
अनि ती दिनहरूमा आज त्यो ठुलो व्यवसाय थियो।
Every temple, every home, every street needed an idol.
हरेक मन्दिरमा अनि प्रत्येक घरमा अनि हरेक सडकमा अनि त्यहाँ चाहिँ मूर्तिको आवश्यक पर्थ्यो।
So from that idol-making family, Abraham was come.
अनि त्यसरी मूर्ति बनाउने आज परिवारबाट चाहिँ अब्राहम आएका थिए।
He was born again.
अनि उनी चाहिँ आज नयाँ जन्म पाएका थिए।
One day, God commanded,
अनि एक दिन अनि प्रभुले आज्ञा गर्नुभयो, अनि प्रभुले चाहिँ माग राख्नुभयो।
God demanded, told Abraham, "Abraham, tomorrow you have to leave this place.
अनि अब्राहमलाई भन्नुभयो, Abraham, भोलिको दिन आज यो ठाउँलाई चाहिँ छोडेर जानुपर्छ, आज तिमी निस्केर जानुपर्छ।
You have to go." If God came and told you,
अनि यदि प्रभुले तपाईँहरूमा पनि आएर भन्नुभयो भने,
what is the name of the suburb? The suburb that we are living? Woolsmith, huh? Woolwich.
Village,
Suppose God came and told you,
अनि मान्लिउँ प्रभुले आएर तपाईँहरूलाई भन्नुभयो, भोलि आज भोलिको दिन चाहिँ विलेज छोड्नु, यहाँदेखि चाहिँ निस्केर जानु, तपाईँले के सोध्नुहुन्छ?
tomorrow you have to leave Woolwich. Go from here. What will you ask? What is the first question you ask?
अनि पहिलो प्रश्न चाहिँ के हुन्छ?
Correct.
कहाँ?
He gave the answer.
उहाँले उत्तर दिनुभयो।
That is the first question you will ask.
अनि यो पहिलो प्रश्न सोध्नुहुन्छ, Prabhuji कहाँ कहाँ जानु गएको चाहनुहुन्छ?
Prabhuji, where? Where do you want me to go? And then we will tell, I will check the GPS.
अनि हामी भन्छौँ, म चाहिँ GPS check गर्छु है,
I will check the Google map.
म चाहिँ गुगल म्याप हेर्छु,
Let me check the distance.
म चाहिँ यो डिस्टेन्सलाई म हेर्छु, अनि म तपाईँलाई थाहा दिन्छु।
And then I will let you know. Can you believe this?
के तपाईँले विश्वास गर्नु सक्नुहुन्छ?
Can you believe?
के तपाईँले विश्वास गर्नु सक्नुहुन्छ?
Abraham did not ask God where.
अब्राहमले यो कुनै यो प्रश्नै सोधेन कहाँ भनेर,
He did not ask.
अनि उनले सोधेन यो प्रश्न।
Next day,
अनि भोलिको दिन
he took his wife Sarah.
अनि उनले आफ्नो श्रीमती लिए,
He took his nephew Lot,
अनि आफ्नो भान्जा लुतलाई लगे, सबै आज पाल्तु पशुहरू
all the animals. He took all his servants, like gospel procession.
अनि सबै दासहरूलाई लिए, अनि गस्पल प्रचारमा गएको जस्तै अनि हारान छोडेर गए।
He left Haran. Did not question God.
प्रभुलाई चाहिँ एउटा प्रश्न पनि आज प्रश्न राखेन।
It is written in the Bible.
बाइबलमा लेखेको छ नि यो, बाइबललाई पल्टाउनुहोस् त, Hebrew 11 अध्याय
Turn your Bible, Hebrews chapter 11, verse 8.
8 पद।
Somebody read this verse loudly. Hebrews chapter 11, verse 8. Underline this verse in your Bible.
बाइबलमा चाहिँ यो दाग लाउनुहोस् तपाईँहरूले,
Anybody read Hebrews 11:8.
Hebrew 11 को 8 पद।
जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के।
What a wonderful man.
कस्तो अद्भुत मान्छे होइन?
See the last part.
अनि हेर्नुहोस् त अन्तिम खण्ड, यहाँ के लेखेको छ?
What is it written? Abraham obeyed and he went out, not knowing whither he went.
अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाई तापनि उनी निस्के।
That is called faith.
अनि यसलाई चाहिँ विश्वास भनिन्छ।
God tested his faith.
अनि प्रभुले चाहिँ उनको विश्वासलाई जाँच गर्नुभयो।
My dear brothers and my dear sisters,
मेरो प्रिय दाजुभाइ अनि प्रिय दिदीबहिनीहरू,
that is called living faith.
अनि यसलाई चाहिँ जिउँदो विश्वास भनिन्छ।
Faith is often taking a risk.
अनि विश्वास भन्नुको अर्थ चाहिँ आज यो रिस्कलाई लिनु।
What is risk?
रिस्क भनेको चाहिँ के हो?
You don't know anything about the future.
अनि यसको अर्थ चाहिँ भोलिको दिनमा चाहिँ के हुन्छ भन्ने कुरा थाहा हुँदैन,
You cannot understand in advance what God is trying to do with your life.
एकदमै अगाडि नै थाहा हुँदैन प्रभुले चाहिँ तपाईँको जीवनमा चाहिँ के गर्नु चाहनु भएको छ भन्ने।
God takes us through uncomfortable situations
अनि प्रभुले चाहिँ हामीलाई अस्वाभाविक परिस्थितिहरूबाट भएर लानुहुन्छ, अनि हाम्रो विश्वासलाई जाँच गर्नुको निम्ति, अनि हाम्रो विश्वासलाई चाहिँ एकदमै स्थापित गर्नुको निम्ति
to test our faith and to build our faith. God demanded Abraham.
प्रभुले चाहिँ अब्राहमलाई चाहिँ माग गर्नुभयो, अनि उनले पालन गरे।
He obeyed. I'll give you one more example.
अनि अझ म एउटा उदाहरण दिन्छु, Noah.
Noah. Noah, you know where he was?
थाहा छ नुवा कहाँ थिए?
He was in the desert.
अनि एकदमै उजाड स्थानमा।
One day, God came to Noah.
अनि एक दिन अनि नुवा कहाँ आए प्रभु?
Noah, you have to make an ark.
Noah, तिमीले चाहिँ यो नुवालाई
Ark, you have to make an ark.
तिमीले चाहिँ यो नाउलाई बनाउनुपर्छ।
Abraham must have thought
अनि अब्राहमले हुनसक्छ
something wrong with God.
नुहालाई यो लाग्यो होला परमेश्वरमा चाहिँ केही कुरा समस्या छ सोचाइमा।
He is asking me to make an ark when there is no rain.
अनि त्यहाँ एकदमै जहाज बनाउन लाग्नु भएको छ, तर त्यहाँ कुनै पानी छैन।
This is desert.
अनि तर यो उजाड स्थान हो।
We have never seen rain.
अनि हामीले यहाँ कुनै पानी परेको हामीले देखेको छैनौँ।
And God is asking me to make an ark.
अनि प्रभुले चाहिँ यहाँ एकदम जहाज बनाउन लाउनु हुँदैछ।
Abraham did not question God.
अनि एकदमै नोआलाई चाहिँ एकदमै प्रश्न गर्नु भएन उहाँलाई।
Again, Hebrews chapter 11,
Hebrew 11 अध्याय 7 पद।
verse 7. Please read.
विश्वासैद्वारा नोआले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाए, डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे। यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासैद्वारा हुने धार्मिकताका हकवाला बने।
By faith, Noah built an ark.
अनि विश्वासैद्वारा नोआले चाहिँ यो जहाज बनाए।
Now you tell me, what is the precious lesson we learn from the example of Abraham and Noah?
अब तपाईँले भन्नुहोस्, अनि यो अब्राहम र नोआको जीवनबाट चाहिँ के चाहिँ हामीले बहुमूल्य कुरा हामीले सिक्यौँ?
Listen carefully.
अब ध्यानसित सुन्नुहोस् है।
If I want to live by faith,
यदि म चाहिँ विश्वासमा यदि म जिउन चाहन्छु भने,
when God demands something from my life,
मेरो जीवनबाट चाहिँ प्रभुले केही कुराको माग गर्नुहुन्छ भने,
when God commands something from my life,
जब प्रभुले चाहिँ कुनै मेरो जीवनबाट चाहिँ केही कुराको आज्ञा गर्नुहुन्छ भने,
I must learn to obey immediately.
अनि एकदमै तत्कालै उहाँको आज्ञा पालन गर्नु म तयार हुनुपर्छ।
Unquestioning obedience.
कुनै प्रकारको शर्तै बिनाको, प्रश्न बिनाको आज आज्ञाकारिता।
When God says,
अनि जब प्रभुले भन्नुहुन्छ अनि म गर्छु,
I will do it, whether I understand it or not,
यदि मैले बुझे तापनि अथवा नबुझे तापनि,
whether it makes sense to me or not,
अनि त्यो मलाई एकदमै त्यो ठिक लागे तापनि अथवा नलागे तापनि, यदि प्रभुले मलाई माग गर्नुभयो भने म चाहिँ एकदमै तत्कालै आज पालन गर्छु।
if God asks me, I will obey immediately. That is the second way our faith is tested.
अनि यसरी दोस्रो तरिका हो यो, जसरी कसरी हाम्रो चाहिँ विश्वासको जाँच हुँदछ।
Everybody repeat after me.
अनि सबैजनाले मेरो पछाडि तपाईँले भन्नुहोस्, Our faith is tested through demand.
Our faith is tested through demand. Now, Nepali.
हाम्रो विश्वास चाहिँ मागद्वारा जाँचिदछ।
That is the second one.
अनि यो चाहिँ हो दोस्रो।
What is the first one?
पहिलो चाहिँ के थियो?
Our faith is tested through difficult time.
अनि एकदमै समस्या परीक्षाहरूद्वारा चाहिँ हाम्रो विश्वासको जाँच हुँदछ।
Difficult.
एकदमै परीक्षा,
D.
D,
English letter D.
कठिनाई, English letter D.
What is the second D?
दोस्रो डी चाहिँ के हो?
Demand.
माग।
Now one more D.
अनि अझै एउटा डी, अनि हामी बन्द गर्छौँ।
And we close. Thirdly, our faith is tested
तेस्रो चाहिँ हाम्रो विश्वासको जाँच चाहिँ
through delay.
अनि एकदमै यो धीरजद्वारा,
What is delay in Nepali?
Dheeraj पर्खिने, ढिलाइ भनौँ न,
Eh? Delay, delay.
ढिलाइ गर्नु, ढिलाइ,
Waiting.
ढिलाइ।
Anybody likes waiting?
कसैलाई यो पर्खिनु मनपर्छ ढिलो गर्नु, ढिलाइ?
Please show me a hand.
तपाईँहरूले हात उठाउनुहोस् त।
Nobody likes waiting.
कसैलाई पनि यो ढिलाइ भन्ने कुरा मन पर्दैन।
If you ask one lady, when do you want to get married?
तपाईँहरूले कुनै बहिनीलाई सोध्नुभयो भने कहिले तिमी चाहिँ बिहा गर्न चाहन्छौ भनेर सोध्नुभयो भने अनि के भन्नुहुन्छ?
What will you say? Yesterday.
अनि हिजो,
You won't say, after 10 years I'll get married.
अनि 10 वर्ष पछाडि चाहिँ म बिहा गर्छु भनेर भन्नुहुन्न।
We don't like to wait.
हामी चाहिँ पर्खिनै चाहँदैनौँ।
Do you understand?
बुझ्नुभयो?
When do you want job?
कहिले तपाईँले यो कामको चाहना गर्नुहुन्छ?
What will be your answer?
तपाईँको उत्तर के हुन्छ?
Tomorrow.
भोलि नै,
Not after 5 years.
5 वर्ष पछाडि होइन।
But do you understand why God delays in our life?
तपाईँहरूले बुझ्नुभयो अब किन प्रभुले यसलाई हाम्रो जीवनमा चाहिँ ढिलाइ गर्नुहुन्छ?
Is it accident?
के यो चाहिँ एकदमै एकदम एक्सिडेन्टल हुन्छ?
It's not accident.
यो चाहिँ कुनै प्रकारको एक्सिडेन्ट होइन, अचानक होइन, तर प्रभुले चाहिँ यो ढिलाइ भन्ने कुरा ल्याउनुहुन्छ।
God allows delays. Why?
किन?
To teach us lesson,
आज हामीलाई शिक्षा सिकाउनको निम्ति, हाम्रो विश्वासको जाँच गर्नको निम्ति।
to test our faith. Many, many precious lessons are taught, spiritual lessons are taught while we are waiting.
अनि धेरै बहुमूल्य आत्मिक शिक्षाहरू चाहिँ आज उहाँको ढिलाइद्वारा चाहिँ आज सिकाउन चाहनुहुन्छ।
I'm going to close.
अब म बन्द गर्दैछु है।
I'll give you a good example.
म एउटा असल उदाहरण दिँदैछु।
The people of Israel from Egypt
इजरायलका मानिसहरू इजिप्टबाट, मिश्रबाट अनि यो प्रतिज्ञाको देश
to Promised Land, the maximum time to go is only 4 weeks.
4 दिन मात्र खास उनीहरूले लिनुपर्ने थियो, 4 हप्ता मात्र लिनु पर्थ्यो।
How many weeks? How many weeks?
कति हप्ता?
4 weeks.
4 हप्ता।
How many years they took?
तर उनीहरूलाई कति वर्ष लाग्यो?
How many?
कति?
40 years.
40 वर्ष।
Did God make a mistake?
के प्रभुले भुल गर्नुभएको थियो?
No, God did not make a mistake.
होइन, परमेश्वरले भुल गर्नु भएन।
4 weeks became 40 years.
4 हप्ता, 4 हप्ता त 40 वर्ष भयो।
Do you understand that?
बुझ्नुभयो किन?
Why? Because God was more interested in developing their faith.
परमेश्वरले चाहिँ आज उनीहरूको विश्वासको चाहिँ एकदमै बढ्ती भएको चाहिँ प्रभुले चाहना गर्नुभएको थियो।
Today, when you go into the car
जब आज तपाईँ कारमा जानुहुन्छ अनि GPS लाउनुहुन्छ
and put GPS, and if you want to go to Jehovah Jireh,
अनि येहोवा जिरे जानु चाहनुभयो भने कति घन्टा?
how many hours? Say 2 hours.
मानिलिउँ दुई घन्टा।
If you put in the GPS, it will tell you, you want the quick route or long route.
GPS लाउनु भयो भने एकदमै छोटो बाटो अथवा लामो बाटो।
If the GPS can give you short route, God doesn't know to take you through short route.
अनि आज जिपिएसले चाहिँ छोटो बाटो आज देखाउँछ भने के प्रभुलाई पनि थाहा हुँदैन थियो र छोटो बाटोमा लानुको निम्ति?
But he took 40 years.
तर उहाँले चाहिँ 40 वर्ष लाउनु भयो।
Do you know why?
किन तपाईँलाई थाहा छ?
The answer is found in Deuteronomy.
अनि यो उत्तर चाहिँ हामी व्यवस्थाको किताबमा हामी पाउँछौँ, 8 अध्याय।
Deuteronomy chapter 8. Underline this verse in your Bible.
आफ्नो बाइबलमा चाहिँ दाग लाउनुहोस् है।
Deuteronomy
व्यवस्थाको किताब 8 अध्याय,
chapter 8. We are going to read this verse together.
हामी यो पदलाई चाहिँ सबै मिलेर पढ्नेछौँ, सबैजना मिलेर।
Everybody. Deuteronomy chapter 8, verse 2.
व्यवस्था 8 अध्याय 2 पद, सबैजना एकसाथ एकदमै चर्को स्वरमा।
All together. Loudly. Ready?
Ready?
Shall we read?
हामी पढ्नेछौँ। अनि तिमीले त्यस सम्पूर्ण बाटोमा सम्झना गर्नु जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ, सो जान्नुलाई परमप्रभु तिम्रो परमेश्वरले यी 40 वर्षभरि तिमीलाई उजाड स्थानबाट भएर डराउँदै लैजानुभयो।
And thou shalt remember all the way the Lord thy God led thee 40 years in the wilderness, to humble thee, to prove thee, to know what was in thine heart, whether thou wouldest keep his commandments or no. Now do you understand?
अब बुझ्नुभयो?
Do you understand why my job is delayed?
के बुझ्नुभयो? किन मेरो यो काम गराइमा चाहिँ ढिलाइ गरिरहेको छु?
Why my marriage is delayed?
किन मेरो विवाह चाहिँ एकदमै ढिलाइ भइरहेछ?
Why is my future career delayed?
किन मेरो चाहिँ भविष्यको मेरो काम चाहिँ ढिलाइ हुँदैछ?
Why is my husband and wife not yet born again?
किन मेरो श्रीमान अथवा श्रीमती चाहिँ प्रभुमा बाँच्नको निम्ति समय लागिरहेको छ?
Why?
किन?
God wants to humble us.
आज परमेश्वरले चाहिँ आज हामीलाई दिन र नम्र तुल्याउन चाहनुभएको छ।
See verse 2, the verse that we read.
हेर्नुहोस् त 2 पद, हामीले पढेको 2 पद।
During waiting period,
अनि यो ढिलाइ, यो पर्खिने समयमा
God wants to humble us.
आज परमेश्वरले चाहिँ आज हामीलाई नम्र तुल्याउन चाहनुहुन्छ।
God wants to prove us.
आज परमेश्वरले चाहिँ आज प्रमाणित गर्नु चाहनुहुन्छ।
And God wants to know what is in your heart.
अनि परमेश्वरले चाहिँ आज हाम्रो हृदयमा चाहिँ के कुरा छ त्यो कुरा आज जान्नु चाहनुहुन्छ।
God wants to know.
आज प्रभुलाई चाहिँ यो कुरा उहाँले जान्नु चाहनुहुन्छ।
That is what happens during the time of waiting.
अनि यो चाहिँ ढिलाइको समयमा चाहिँ यो कुरा हुँदछ।
God wants to test our faith
अनि परमेश्वरले चाहिँ आज हाम्रो विश्वासको जाँच गर्नुहुन्छ।
and to humble ourselves
अनि आज हामीलाई नम्र तुल्याउनुको निम्ति,
and to know what is going in our heart.
अनि हाम्रो हृदयमा चाहिँ के कुरा आज भइरहेको छ।
त्यो कुरा जान्नमा।
Can I tell you something before I close?
म के एउटा कुरा भन्नु सक्छु म यो बन्द गर्नुभन्दा अगाडि, विशेष गरिकन जवान छोराछोरीहरू,
Especially young people. I know you are waiting for many things.
मलाई थाहा छ तपाईँहरूले धेरै कुरा
I know that.
पर्खिराख्नु भएको छ, मलाई थाहा छ।
Waiting period is very painful.
अनि यो पर्खिने समय चाहिँ छ, यो चाहिँ एकदमै कठिनाइको एकदमै समय छ, हुन्छ,
It's very, very painful time.
एकदमै पीडादायक समय हुन्छ।
God has tested me in this area continuously.
अनि प्रभुले चाहिँ मलाई यो क्षेत्रमा चाहिँ एकदमै निरन्तर उहाँले मेरो परीक्षा गर्दै आउनुभएको छ।
He is still continuing to test me.
अहिले पनि उहाँले मेरो जाँच गर्नुहुन्छ।
And he is teaching me many lessons.
अनि यसरी नै प्रभुले चाहिँ साथसाथै उहाँले धेरै शिक्षा पनि दिँदै लानुहुँदैछ।
Why?
किन?
Because he wants to develop my faith.
किनभने उहाँले चाहिँ मेरो विश्वासलाई चाहिँ एकदमै बढाउन चाहनुहुन्छ।
Young people,
जवान छोराछोरीहरू, तिमीहरूले जब पर्खिरहेको हुन्छौ,
while you are waiting, while you are waiting,
जब तिमीहरूले पर्खिँदा
God is silently working for you.
तर परमेश्वरले चाहिँ एकदमै शान्त रहेर चाहिँ तिमीहरूलाई चाहिँ तिमीहरूको निम्ति चाहिँ पर्खिरहनु भएको छ।
Waiting is not denial.
अनि यो पर्खिने भन्ने कुरा चाहिँ प्रभुले चाहिँ इन्कार गर्नुभएको होइन।
While you are waiting,
अनि तपाईँले पर्खिँदाखेरि
God is working for you.
तर प्रभुले चाहिँ काम गरिरहनु भएको हुन्छ।
God is with you.
अनि प्रभु तपाईँहरूको साथमा हुनुहुन्छ।
And He wants to prove you that He is a great God.
अनि तपाईँहरूलाई चाहिँ यो प्रमाणित गर्नु चाहनुहुन्छ, देखाउनु चाहनुहुन्छ उहाँ चाहिँ एकदमै महान परमेश्वर हुनुहुन्छ भनिकन।
We will read one verse.
हामी अब एक पदलाई हामी पढ्छौँ।
Our faith is tested through three common ways.
हाम्रो विश्वास यो जाँच हुँदछ अनि तीन किसिमले चाहिँ जाँच गर्नुहुन्छ, तपाईँको जीवनमा अनि मेरो जीवनमा अनि हरेक समय।
In your life and in my life. Every time. Number one, our faith is tested through difficult time.
पहिलो, अनि हाम्रो विश्वास चाहिँ पहिलो चाहिँ एकदमै परीक्षाद्वारा भएर उहाँले जाँच्नुहुन्छ।
That is the first D.
अनि त्यो चाहिँ हो पहिलो डी।
Second D, our faith is tested through demand.
दोस्रो D, अनि हाम्रो दोस्रो चाहिँ हाम्रो विश्वासको जाँच चाहिँ उहाँको मागद्वारा चाहिँ आज जाँचिँदछ।
Thirdly, our faith is tested through delay.
तेस्रो, अनि हाम्रो तेस्रो चाहिँ हाम्रो विश्वासको जाँच चाहिँ उहाँको ढिलाइद्वारा चाहिँ हुँदछ।
May the Lord help you and me.
परमेश्वरले चाहिँ तपाईँ र मलाई सहायता गरेका हुन्।
So that is what I wanted to share with you today.
अनि यो कुरा चाहिँ आज तपाईँहरूका मैले बाँड्न चाहे।
Our faith is tested.
हाम्रो विश्वासको चाहिँ जाँच हुँदछ।
Tomorrow evening, I will continue.
भोलिको दिन साँझ म चाहिँ यो निरन्तरता दिनेछु।
I'm going to talk to you about our faith endures.
अनि हाम्रो विश्वास चाहिँ आज रहिरहनेछ।
Tomorrow I will talk about that.
अनि त्यस विषय लिएर चाहिँ म भोलि बाँड्नेछु।
If you have time, come in the morning for family prayer.
अनि तपाईँहरूको समय छ भने दयागरिकन बिहान फ्यामिली प्रेयरमा उपस्थित हुनुहोला, 8:30 बजे बिहान।
8:30 in the morning. This morning we saw from the book of Revelation.
अनि आज बिहान हामीले प्रकाश किताबबाट हामीले हेरेका थियौँ।
Tomorrow also we will continue on the book of Revelation.
भोलि बिहान पनि हामीले प्रकाश किताबबाट नै हामी हेर्नेछौँ।
May the Lord help you and me. We are living in end times, that we may grow in our faith.
प्रभुले चाहिँ हामी अन्तको दिनहरूमा जिरहेका छौँ। प्रभुले चाहिँ आज हामीलाई विश्वासमा चाहिँ आज बढ्नको निम्ति चाहिँ प्रभुले हामीलाई सहायता गरेका हुन्।
God may make you champion of faith.
आज परमेश्वरले चाहिँ आज तपाईँहरूलाई चाहिँ विश्वासका वीर बन्नुमा प्रभुले सहायता गरेका हुन्।
Make you strong in the faith.
एकदम विश्वासमा चाहिँ बलियो बन्नमा अब हामी प्रार्थना गर्नेछौँ।
We are going to pray now. If possible, kneel down.
अनि सकेमा चाहिँ तपाईँहरू घुँडा टेक्नुहोस्।
Especially young people can kneel down.
अनि विशेष जवान छोराछोरीहरू घुँडामा आउन सक्नुहुन्छ।
Close your eyes.
दयागरिकन आँखालाई बन्द गर्नुहोस्, प्रार्थनामा रहनुहोस्,
Be in prayer. Don't look this side and that side.
दाहिने देब्रे नहेर्नुहोला।
This is a very solemn moment.
यो चाहिँ एउटा एकदमै गम्भीर समय हो।
God has spoken to you.
आज तपाईँहरूसँग प्रभु बात गर्नुभएको छ।
Many of you, you are troubled in many ways.
अनि धेरैजना तपाईँहरूमध्ये धेरै आज कुराहरूद्वारा तपाईँहरू दुखित हुनुहुन्छ।
Many of you, you have come tonight with so many burdens in your heart.
आज धेरैजना तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ आज धेरै बोझ लिकन।
When God tests your faith,
जब प्रभुले तपाईँको विश्वासलाई जाँच्नुहुन्छ,
we don't have patience.
हामीमा कुनै धीरजता भन्ने छैन।
So don't forget the 3 D's we saw tonight.
आज 3वटा डी को लगाउमा हामीले हेरेको कुरालाई चाहिँ नबिर्सिनु होला।
Tell the Lord tonight,
अनि आज राति प्रभुलाई प्रार्थना गर्नुहोस्,
Lord, when my faith is tested,
हे प्रभु, जब तपाईँले मेरो विश्वासको जाँच गर्नुहुन्छ,
please, please give me patience.
दयालिकन दयालिकन मलाई धीरज धर्न मलाई सिकाउनुहोस्।
When I go through difficult time,
जब म यो कठिनाइको समयमा भएर जान्छु,
when you demand or command something from my life,
जब तपाईँले मेरो जीवनबाट केही कुराको आज्ञा अथवा केही कुराको माग राख्नुहुन्छ,
that which I am holding on to
जे कुरा मैले आज थामिरहेको छु
as my security,
अनि मेरो यो सेक्युरिटीको रूपमा, अनि यो कुरा चाहिँ एकदमै आज सुम्पिनुको निम्ति सहायता गर्नुहोस्।
help me to give it up. And thirdly, when my faith is tested through delay,
अनि तेस्रो, अनि यो ढिलाइद्वारा जब मेरो परीक्षा, मेरो विश्वासको जाँच गर्नुहुन्छ, मलाई धीरजता दिनुहोस्।
give me patience to wait what you want to do in my life.
अनि तपाईँ प्रभुले म मेरो जीवनमा गर्नु चाहनु भएको कुराप्रति चाहिँ आज धीरज धर्न सिकाउनुहोस्।
And where you have failed the Lord, ask God his forgiveness.
जुन कुरामा तपाईँहरू चुक्नु भएको छ, आज क्षमाको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् प्रभुलाई।
Tell the Lord, I'm sorry.
तपाईँले प्रभुलाई भन्नुहोस्, हे प्रभु, म क्षमा चाहन्छु,
Wash me and cleanse me
मलाई चाहिँ एकदमै धुनुहोस् र मलाई क्षमा गर्नुहोस् तपाईँको पवित्र र बहुमूल्य रगतद्वारा।
with your precious blood. And tell the Lord tonight,
अनि आज राति भन्नुहोस् प्रभुलाई,
Lord, increase my faith.
हे प्रभु, मेरो विश्वासलाई बढाउनुहोस्,
Make me strong in the faith.
तपाईँको विश्वासमा चाहिँ मलाई बलियो बनाउनुहोस्।
Whatever may happen to me,
मलाई मेरो जीवनमा जे भए तापनि
increase my faith.
मेरो विश्वासलाई चाहिँ बढाउनुहोस्।
Lord, have mercy.
हे प्रभु, म प्रति कृपा राख्नुहोस्।
When you come the second time,
जब तपाईँहरू दोस्रो पटक आउनुहुन्छ,
there must be faith in my life.
अनि तपाईँले ममा विश्वास आज पाउनुहोस्।
I give you 2 or 3 minutes.
अनि म तपाईँहरूलाई 2 देखि 3 मिनट दिन्छु, सानो प्रार्थना गर्नुहोस्।
Say a small prayer. Surrender your life to the Lord.
आज तपाईँको जीवन चाहिँ प्रभु कहाँ समर्पण गर्नुहोस्।
Say a small prayer in your heart.
तपाईँको हृदयमा चाहिँ तपाईँहरूले सानो प्रार्थना गर्नुहोस्।
Lord, increase my faith.
हे प्रभु, मेरो विश्वासलाई बढाउनुहोस्, कृपालु हुनुहोस्।
Have mercy. For everything in our life that God allows, there is a reason.
अनि प्रभुले जे पनि कुरा हाम्रो जीवनमा आउदिनुहुन्छ, त्यहाँ प्रभुको केही रहस्य अथवा कारण हुन्छ।
God wants us to teach precious lesson.
अनि प्रभुले चाहिँ आज हामीलाई बहुमूल्य शिक्षाहरू प्रभुले दिनु चाहनुहुन्छ।
He wants to make us better spiritually.
अनि आत्मिक तौरमा चाहिँ आज हामीलाई असल बनाउन चाहनुहुन्छ।
For that reason, He allows bitter experience.
अनि यस कारणले अनि हामीले तितो अनुभवमा प्रभुले लानुहुन्छ।
He allows deep water experience.
अनि आज एकदमै गहिरो पानीमा को अनुभवमा गएको प्रभुले हामीलाई लानुहुन्छ।
He allows Red Sea experience.
अनि लाल समुद्रको अनुभवमा प्रभुले लानु चाहनुहुन्छ।
He allows fiery experience
अनि एकदमै अग्नि, एकदमै आगोभित्र पसेको अनुभवमा लानु चाहनुहुन्छ।
to make us strong in the faith.
अनि हामीलाई विश्वासमा चाहिँ एकदमै बलियो बनाउनको निम्ति प्रभुले हामीलाई सहायता गरेका हुन्।
May the Lord help us. Say a small prayer.
सानो प्रार्थना गर्नुहोस्।
Our loving Heavenly Father,
हाम्रो प्रेमी स्वर्गीय पिता,
great and mighty God,
एकदमै महान र सर्वशक्तिमान परमेश्वर,
thank Thee for Thy living presence in our gathering.
हाम्रो यो भेला भएमा तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद दिन्छौँ।
Thank Thee for Thy living word.
तपाईँको जिउँदो वचनको लागि धन्यवाद दिन्छौँ।
Thank Thee for speaking to us.
हामीसँग बात गर्नुभएको लागि धन्यवाद दिन्छौँ।
Whatever you have spoken tonight,
अनि हामीसँग यो रात जे कुरा लिएर बोल्नुभयो,
give me and give us grace to apply Thy word to our life.
अनि तपाईँले आज हामीलाई तपाईँको वचन पालन गर्नुको निम्ति हाम्रो जीवनमा तपाईँ प्रभुले अनुग्रह दिनुहोस्।
Give us grace to obey your word.
तपाईँको वचन पालन गर्नुको निम्ति अनुग्रह दिनुहोस्।
In the coming days, do a deep work,
अनि आउँदो दिनहरूमा अनि एकदमै गहिरो काम गर्नुहोस्।
a deep work of grace.
अनि एकदमै आज गहिरो तपाईँको अनुग्रहको काम।
Make us strong in the faith.
तपाईँको विश्वासमा बलियो बनाउनुहोस्।
Draw us closer to you,
अनि तपाईँलाई प्रति चाहिँ आज हामीलाई नजिक खिच्नुहोस्।
and you will draw closer to us.
अनि हामी यसरी तपाईँ हामीप्रति पनि खिसिनुहुन्छ।
According to James chapter 4 and verse 8.
अनि याकुब 4 अध्यायका 8 पद अनुसार।
Bless thy precious people in Mount Horeb.
Mount होरेबमा भएको बहुमूल्य तपाईँको प्रियजनहरूलाई आशिष दिनुहोस्।
Provide their every need.
उहाँको हरेक आवश्यकता पुरा गर्नुहोस्।
Do not withhold any good thing from them.
अनि उहाँ कुनै पनि असल कुरा उहाँबाट चाहिँ वञ्चित नराख्नुहोस्।
Whatever may be their need,
जे पनि उहाँको कुनै आवश्यकता किन नहोस्,
whatever may be the sorrow,
जे पनि आज उहाँको पीडा दुःख किन नहोस्,
whatever may be the sickness and trial,
अनि आज जे कुरा आज परीक्षा अथवा बिरामी किन नहोस्, उहाँलाई विजय दिनुहोस्।
give them victory. Have mercy.
आज कृपा दिनुहोस्।
Bless thy people.
उहाँलाई आशिष दिनुहोस्।
Send us with your blessing.
अनि हामीलाई चाहिँ तपाईँको आशिषले आज हामीलाई दिएर लानुहोस्।
May thy word fall on good ground
अनि तपाईँको वचन चाहिँ असल भूमिमा परेका हुन्।
and bring forth much fruit.
अनि आज धेरै प्रशस्तको आज फल आज फल्न सकेका हुन्।
Send us with your peace.
आज तपाईँको आनन्द शान्तिले आज हामीलाई भर्नुहोस्।
Send us with your blessing.
अनि तपाईँको आशिषले आज हामीलाई लानुहोस्।
Hear and answer our prayer.
हाम्रो प्रार्थना सुनिबक्सियोस्।
In Jesus' precious name.
हामी यो प्रार्थना प्रभु येशूको बहुमूल्य नाममा माग्दछौँ।
Amen.
Amen.
Now may the grace of the Lord Jesus Christ, the love of the Father, and the fellowship of the Holy Spirit rest and abide with each and every one of us, both now until the Lord returns back. In Jesus' name, Amen.
Amen.